नमस्ते, मेरो नाम एलिजा तुलाधर। म समाजसेवी तथा Burberry fashion event and management कम्पनीको चेयरम्यान। त्यसै गरी मेरो बाल्यकाल बुटवलमै बित्यो। मेरो जन्मथलो बुटवल र सानोमा भन्नुपर्दा बाल्यकालमा म अलिकति साई, लजालुपनको र अलिकति घरको जेठी छोरी, त्यसैमा नेवारको छोरी भएको हुनाले म अलिकति त्यस्तै वातावरणमा हुर्केँ, त्यस्तै वातावरणमा परेँ र त्यही वातावरणले आज मलाई यहाँसम्म ल्याएको छ। त्यही वातावरणले मलाई एउटा हिम्मत दिएको छ। र मेरो बाल्यकालको साथीहरू भन्नुपर्दा धेरै सपोर्टिभ, एकदम मिलनसार, एकअर्कालाई माया, एकअर्कालाई सधैँ सहयोग गर्ने खालका साथीहरू थिए। र त्यसै गरी मेरो बाल्यकालपछि म कलेज जब प्रवेश गरेँ त्यतिखेर मेरो कलेजमा प्रवेश गर्दा एकदम छुट्टै थियो मेरो कलेज। म एउटा इङ्ग्लिस मिडियमबाट स्कुल लेभल पास आउट गरेको मान्छे, म अर्को नेपाली मिडियममा स्कुलमा पढ्न, कलेजमा पढ्न पुगेँ। सो त्यतिखेर मेरो पढाइ अलिकति भन्नुपर्दा इङ्ग्लिस टु नेपाली गर्दा मलाई अलिकति गाह्रो पनि भयो, तर मेरा कलेजका साथीहरू पनि त्यस्तै सपोर्टिभ, केयरिङ हुनुहुन्थ्यो र उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुभयो। त्यही गर्दा मेरो +2 पनि सक्यो र कलेज र स्कुल लेभलको पिरियड्समा चाहिँ मलाई सबैको एउटा इच्छा हुन्छ ठुलो भएपछि डक्टर इन्जिनियर पढ्ने, त्यस्तो अब धेरै कुराहरू भविष्यमा यो बन्ने त्यो बन्ने, तर मेरो एउटा मात्र लक्ष्य थियो म फेसन डिजाइनर बन्ने, किनभने मलाई आफूभन्दा अरूलाई राम्रो बनाउने एउटा मेरो इच्छा चाहना थियो। त्यही अनुसार मैले पनि मेरो +2 सकेपछि आइसी फेसन कलेजमा मैले जोइन गरेँ। यसको हेड अफिस काठमाडौँ भए तापनि यसको ब्रान्चेस बुटोलमा थियो र म त्यहीँ आफ्नो फेसन डिजाइनिङको कोर्सहरू स्टार्ट गरेँ। त्यो स्टार्ट गर्ने क्रममा मलाई धेरै गाह्रो भयो। अब हामी पहिला फेसन डिजाइनिङमा स्केचिङहरू गर्नु पर्थ्यो, तर मलाई इभन स्केच गर्न पनि अलिकति गाह्रै हुन्थ्यो। सानैदेखिबाट स्केच भन्ने पछि अलिकति टाढै हुन्थेँ। र सानो इन्सिडेन्ट म जोड्न चाहन्छु, मलाई स्कुल लेभलमा नेपालको म्याप बनाउनु पर्दा मैले होमवर्कमा मेरो भाइलाई 5 रुपियाँ 10 रुपियाँ दिएर मेरो म्याप बनाउन लगाउँथेँ, नेपालको म्याप बनाउन लगाउँथेँ। अब त्यस्तो नेपालको म्याप बनाउन नजान्नेले एउटा डिजाइनिङ जो मान्छेको figure, dress, each and every डिटेलहरू राखेर स्केच गर्नुपर्दा मलाई धेरै गाह्रो हुन्थ्यो। त्यही पनि मेरो एउटा सपना थियो फेसन डिजाइनर बन्ने र म फेसन डिजाइनर बन्छु भनेर एउटा मैले आर्ट गरेको थिएँ। त्यो आर्टलाई फुलफिल गर्नलाई मैले आफ्नो 100% दिएँ र म फेसन डिजाइनिङ पनि पास आउट गरेँ। र त्यो फेसन डिजाइनिङको क्रममा भन्नुपर्दा त्यतिखेर चाहिँ एकदम गाह्रो थियो। बुटवलमा पहिलो कलेज नै आइसी थियो र फेसन भन्ने बित्तिकै सबैको सोचमा चाहिँ fashion is a very vulgar अनि अलिकति टडक भडकको क्षेत्रलाई नै फेसन भन्छ भनेर फेसन डिजाइनिङहरूलाई त्यसरी लिइन्थ्यो, त्यो रूपमा लिइन्थ्यो। तर हामीले त्यसलाई चाहिँ टोटल्ली चेन्ज गऱ्यौँ। फेसन भनेको चाहिँ मान्छेलाई एउटा राम्रो बनाउने, उसको पर्सनालिटी डेभलप गर्ने मात्र पनि हो भनेर हामीले एउटा पोजिटिभ भाइब दियौँ र आज आएर बुटवलमा फेसन डिजाइनिङलाई चाहिँ राम्रो रूपले हेर्छ। र त्यही अनुसार फेसन डिजाइनिङमा अब मैले जोइन गर्दा हाम्रो 6 मन्थ्सको भनौँ फेसन डिजाइनिङ 6 मन्थमा हाम्रो पढाइ हुँदाखेरि त्यतिखेर हाम्रो रेड डे हुन्थ्यो र रेड डेमा चाहिँ मेरो फर्स्ट ड्रेस म विनर भएँ। त्यतिखेर त्यो 6 मन्थ्सको अन्डरमा चाहिँ मेरो result out as a first dress winner भनेर आउँदाखेरि म धेरै खुसी पनि भएँ, किनभने त्यो मेरो सोचलाई चाहिँ एउटा लक्ष्यमा पुर्याउन एउटा फर्स्ट स्टेप थियो। त्यही स्टेपले गर्दा म आजसम्म यहाँ छु र त्यही अनुसार म त्यो फर्स्ट भएको खुसी र त्यस्तो रिजल्ट आउँदाखेरि मलाई अझै मेहनत गर्नु मन लाग्यो र म अझै मेहनत गरेँ। मैले विभिन्न फेसन सोहरू अटेन्ड गरेँ काठमाडौँमा पनि र नेपालको पहिलो बिग फेसन सो TGIF 2010मा पनि मैले पार्टिसिपेट गरेँ र त्यसमा विभिन्न ड्रेसहरू डिजाइन गरेर 10जना मोडलहरूलाई ऱ्याम्पमा मेरा क्रिएसनहरूले चाहिँ उहाँलाई ऱ्याम्प वक गराएँ, ऱ्याम्पमा उतारेँ। त्यही अनुरूप मेरो डिजाइनिङ क्षेत्रहरूमा चाहिँ प्रगति हुँदै गयो, राम्रो मैले फिडब्याक पाउँदै गएँ। त्यसै अनुसार मैले मेरा आफ्ना साथीभाइ, इष्टमित्र, छरछिमेकीहरू सम्पूर्णलाई डिजाइनिङको बारे चाहिँ नयाँ नयाँ टिप्स दिन थालेँ।
फ्यासन सम्बन्धी नयाँ नयाँ कुराहरू सिकाएँ र फ्यासन भन्ने चिज नराम्रो होइन, राम्रो हो, यसलाई अँगाल्नुपर्छ भनेर नयाँ नयाँ मोटिभेट कुराहरू, फ्यासनसँग रिलेटेड कुराहरू, उहाँहरूलाई सुट हुने कुराहरू, उहाँहरूको ड्रेसहरूसँग, उहाँहरूको बडी फिगरहरूसँग म्याच हुने कुराहरू मैले उहाँहरूलाई दिँदा उहाँहरू चाहिँ एकदम खुसी हुनुभयो र उहाँहरूले ओ उसले भनेको कुरा हो रहेछ भनेर उहाँहरूले एउटा बिलिभ गरेर मलाई एज अ बिलिभ, उहाँहरूको बिलिभले गर्दा आज म यहाँसम्म छु र उहाँहरूलाई राम्री बनाउन मैले धेरै मेहनत र उहाँहरूलाई धेरै कन्भिन्स पनि गरेँ। त्यही अनुरूप म त्यसैसँग फ्यासनसँग रिलेटेड हुँदा हुँदा म सामाजिक क्षेत्रमा पनि आबद्ध भएँ। म बुटवलको पहिलो क्लब लियो क्लब अफ बुटवल, जहाँ अहिले चाहिँ 34 वर्ष भयो र त्यो क्लबको म 31औँ प्रेसिडेन्ट र थर्ड लेडी प्रेसिडेन्ट हुनमा पनि प्रेसिडेन्ट भएँ। र प्रेसिडेन्ट हुँदा हुँदाखेरि हुने क्रममा चाहिँ मैले धेरै कुराहरू सिकेँ। अहिले म यसरी बोल्न सकेको पनि लियो क्लब अफ बुटवलकै कारणले हो र लियो क्लब अफ बुटवलले मलाई धेरै कुराहरू सिकायो, कसरी हामी आफूलाई एउटा लिडिङ पावरमा राख्ने, अपर्च्युनिटी र एक्सपिरियन्सलाई कसरी हामीले फ्लो गर्ने, त्यो कुराहरू सम्पूर्ण मलाई लियोले सिकायो। लियोबाट म विभिन्न ठाउँहरूमा ट्रेनिङहरू लिएँ र लियोले मलाई आजसम्म जे दिएछ लियोले धेरै कुरा नै दिएको छ र लियोबाट सिकेका कुराहरू मैले समाज, साथीभाइ, इष्टमित्रमा चाहिँ मैले यो कुराहरू फैलाएर उहाँहरूलाई केही कुरा गर्नुपर्छ भन्ने एउटा मोटिभेट पनि गर्छु। र लियोले धेरै कुराहरू एउटा सरसफाइदेखि लिएर हरियो आफ्नो ठाउँहरू हराभरा बनाउनेदेखि लिएर कसरी आफूभन्दा कम भाग्यमानीलाई सहयोग गर्ने भन्ने सम्पूर्ण कुराहरू मलाई लियोले नै सिकायो। एउटा सेवा नै ठुलो धर्म हो भन्ने पनि मूल नारालाई चाहिँ हामीले सधैँभरि याद राख्नुपर्छ भनेर सिकाउने सबै लियो नै हो र लियोले गर्दा आज म यति धेरै कुराहरू सिकेको छु। र त्यसै गरी लियो जिल्ला परिषद 325 B2 नेपालको अहिलेको म 2019-20 को चाहिँ प्रेसिडेन्ट एडभाइजर पनि छु। त्यही भएर म यहाँसम्म आउनु पनि लियोको पनि ठुलो योगदान छ। लियोले गर्दा नै म यहाँसम्म आएकी छु। र त्यसपछि लियो एज अ समाजसेवी, त्यसै गरी डिजाइनर दुइटैलाई चाहिँ अँगाल्दै म लाइफमा अगाडि बढ्दै गएँ र मैले विभिन्न इभेन्टहरू पनि गरेँ। इभेन्ट गर्दा जाँदा पनि म एज अ जब होल्डर पनि भएँ। बुटवलमै रहेको आइएफसी फेसन कलेजमा चाहिँ मैले स्टुडेन्टहरूलाई चाहिँ फेसन डिजाइनिङ कोर्सहरू दिन्थेँ। त्यही कोर्स हुँदा मैले 50+ स्टुडेन्टहरूलाई फेसन डिजाइनिङ पास आउट गराएँ। त्यसपछि चाहिँ त्यही अनुसार मैले एउटा इभेन्ट अर्गनाइज पनि गरेँ र इभेन्टहरूमा चाहिँ आफूले म्यानेजमेन्ट पनि गरेँ। त्यो गर्दाखेरि मलाई धेरै ज्ञान भयो इभेन्ट सम्बन्धी। त्यो ज्ञानले मैले सम्पूर्णलाई एउटा ज्ञान त्यो भएको भएर सम्पूर्णलाई एउटा प्लेटफर्म दिउँ। फ्यासन एउटा प्लेटफर्म हो, तर त्यो प्लेटफर्ममा चाहिँ आफूलाई चाहिँ एउटा कन्फिडेन्ट ग्रोथ गर्ने एउटा फिल्ड देखेर त्यही अनुरूप मैले चाहिँ बुटवलमा फ्यासन सोहरू गरेँ र बुटवलमा पहिलो fashion show with Miss Nepal Subin Limbu र हाम्रो अभिनेत्री सञ्जिता लुइटेल, त्यसै गायक हाम्रो कमल खत्री, त्यसै गरी भद्रगोलका सागर बले कक्रोच उहाँहरूलाई ल्याएर र काठमाडौँबाट आउनुभएका 10जना मोडलहरूलाई लिएर मैले बुटवलमा पहिलो फेसन सो बिटन फेसन सो गर्न सफल पनि भएँ र बुटवलमा पहिलोचोटि यस्ता सेलिब्रेटीहरूलाई ल्याएर पहिलो फेसन सो गर्ने मेरो एउटा सपना त्यो पनि त्यतिखेर पुरा भयो। र गर्दै जाँदाखेरि बिटन फेसन सो गर्दै जाँदा मैले धेरै कुराहरू सिकेँ। त्यसपछि मैले लिटल एन्जल सिजन 1, 2 पनि गरेँ र सानसाना बहिनीहरूलाई स्टेजमा गएर कसरी बोल्नुपर्ने, आफूलाई कसरी कन्फिडेन्ट राख्नुपर्ने, एउटा कन्फिडेन्ट ग्रोथ गर्ने एउटा ट्रेनिङ दिएर उहाँहरूलाई ट्रेन गरेर मैले लिटल एन्जल सिजन 1, 2 पनि गरिसकेँ। त्यसै गरी मिस्टर एन्ड मिस टिन जो टिनेजरमा हुनुभएका भाइ बहिनीहरू हुन्छ उहाँहरूलाई कसरी आफूलाई चाहिँ ग्रोथ गर्ने, आफ्टर एसइई उहाँहरूले आफूलाई कसरी अगाडि बढाउने, +2 हुँदा आफूलाई कसरी प्रेजेन्ट गर्ने, कन्फिडेन्ट कहाँबाट आउँछ, त्यो सबै कुराहरू मैले उहाँहरूलाई as a Mister and Miss Teen गर्दाखेरि मैले उहाँहरूलाई धेरै कुराहरू सिकाएँ। जस्ट लाइक उहाँहरूको कन्फिडेन्ट, उहाँहरूले आफ्नो सेल्फ डेभलपमेन्ट कसरी गर्ने, यी सम्पूर्ण कुराहरू मैले उहाँहरूलाई सिकाएँ र त्यही अनुरूप उहाँहरूले आज आफ्नो खुट्टामा उभिनु भएको छ, एउटा कन्फिडेन्टमा हुनुभएको छ। खुसी लाग्छ आफूले सिकाएका भाइ बहिनीहरू अहिले प्रगतिका बाटोमा हुनुहुन्छ र उहाँहरूले धेरै प्रगति गर्नुभएको छ, धेरै खुसी लाग्छ। त्यसै गरी म अब सामाजिक क्षेत्रमा पनि लागेँ, डिजाइनिङमा लागेँ, सबैलाई आफ्नो कन्फिडेन्ट ग्रोथ गर्नुपर्ने भन्ने हरेक कुरा सिकाएँ। तर मलाई एउटा खट्केको कुरा, म नेवार जातबाट आएकी नेवारकी छोरी, त्यही भएर नेवारी समाज एउटा सानो कल्चर मात्र नभएर एउटा ठुलो कल्चरले बाँधिएको ठाउँमा मैले फ्रिली हिँड्न सिकाउनु पर्छ र आफ्नो भाषा धर्मलाई पनि संस्कृतिलाई पनि छोड्नु हुँदैन भन्ने त्यो कुरा सोचेर मैले बुटवलमा पहिलोचोटि मिस नेवा गर्न पुगेँ र त्यसै गरी लिटल मिस नेवा पनि गरेँ र मिस नेवा र लिटल मिस नेवा लुम्बिनी गर्दा मैले धेरै कुराहरू सिकेँ। र हाम्रो भन्छौँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ, एकअर्कालाई हरेक कुरामा सपोर्ट गर्नु, तर जातीय हिसाबले गर्नुपर्दा मिस नेवा गर्दा मलाई धेरै गाह्रो भएको थियो। त्यतिखेर मलाई सपोर्टभन्दा धेरै भनौँ सपोर्ट त कम, धेरै चाहिँ मलाई धेरै प्रब्लमहरूको बाटोहरू आयो। तर त्यो प्रब्लमहरूलाई फेस गर्दै मैले बुटवलमा एकदम ग्रान्ड सक्सेस गरेर मेरो मिस नेवा लुम्बिनी चाहिँ मैले सम्पन्न गरेँ। त्यसै गरी लिटल मिस नेवा लुम्बिनी पनि सम्पन्न गरेँ। त्यसै गरी यो इभेन्टहरू गर्दै जाँदाखेरि मलाई धेरै कुराहरू सिक्न मौका पनि पाएँ, मान्छे चिन्ने मौका पाएँ र एउटा समाजले देशले भन्छ महिलाहरूलाई एउटा अधिकार छ, महिला र पुरुष बराबर भन्नुहुन्छ, तर पनि मैले चाहिँ महिला र पुरुष बराबर छ भनेर कहीँ पनि देखिनँ, भेटिनँ पनि। अहिलेको मेरो यो 2008 देखि 2019 सम्म आउँदाखेरि मैले यसको कुनै पनि कुराहरू बराबर मैले देख्न सकिनँ, देख्न पनि पाइनँ। किनभने म यी बुटवल लियो क्लब अफ बुटवलमा सदस्यदेखि अध्यक्ष हुँदासम्म र 2008 देखि 2009 मा मैले फेसन फिल्डदेखि अहिलेसम्म मैले देखेँ, मैले इभेन्टहरू गरेँ, सामाजिक क्षेत्रमा लागेँ, तर सधैँ महिलालाई होच्याउने, महिलालाई अलिकति भए पनि डाउन गर्ने, उहाँ जति पनि महान व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सपोर्टको साटो अलिकति डिमोटिभ गर्ने खालको त्यस्तो कुराहरू आउँथ्यो। त्यो कुराले गर्दा अलिकति नराम्रो लाग्थ्यो। त्यही पनि नराम्रो लागे पनि म आफ्नो लक्ष्य छोड्नु हुँदैन, म आफ्नो सत्यता छोड्नु हुँदैन, म आफ्नो इमान्दारी छोड्नु हुँदैन भनेर म त्यही लाइनमा हिँडेँ, त्यही तरिकाले हिँडेँ, आफ्नो बाटोहरू आफ्नो लक्ष्यहरूलाई सम्झेर हिँडेँ र मैले धेरै कुराहरू फेस गर्नु पर्यो। जबकि आफूले सिकाएका केही व्यक्तिहरूले पनि आफूमाथि प्रहार गर्दा, आफूमाथि नराम्रा आरोपहरू लगाउँदा धेरै नै गाह्रो भयो। किनभने आफू एउटा सत्य र तथ्य सत्य बाटोमा हिँड्दाखेरि आफूलाई नराम्रो आरोप, नचाहिँदो आरोप, नगरेका आरोपहरू लगाउँदा आफूलाई धेरै गाह्रो पनि भयो, चित्त पनि दुख्यो, कति कुरामा त रुन पनि रोएँ, तर पनि आफूलाई चाहिँ कहिले डाउन गरिनँ र अहिलेसम्म पनि म हिँडिराखेकी छु, आफूलाई 100% दिइरहेको छु र अहिले पनि म आफ्नै क्षेत्रमा, आफ्नै क्षेत्रभन्दा पुरानो बुटवल बजार मेरो जन्मथलो, त्यही पुरानो बजारको म अहिले भिडियो नेवा पूजाको अहिले अध्यक्ष पदमा म नियुक्त भएँ र म अध्यक्ष पदमा नियुक्त हुनु र यो नेवार कमिटीलाई किन मैले एउटा संस्थाको रूप दिएर गरौँ भने मैले यही ठाउँमा हुर्केँ, यही ठाउँमा जन्मेँ, तर यहाँका वातावरणले अलिकति हामीलाई असजिलो गरेको थियो। त्यो बेलामा हामीलाई अलिकति खुलेर हिँड्न, बोल्न, सिक्न हामीलाई दिएको थिएन र त्यो वातावरण भोलिका पुस्ताहरूले भोग्न नपरोस् भनेर आजको दिनमा मैले एउटा सङ्गठन चाहिँ गठन गरेँ र त्यही सङ्गठनमा हाम्रा छोरी बुहारीहरू सबैलाई सम्पूर्णलाई समेटेर नयाँ नयाँ कुरा, नयाँ तरिकाले हिँड्नुपर्छ, नयाँ आफूलाई एउटा कन्फिडेन्ट, आफ्नो व्यक्तित्व विकास गर्नुपर्छ भन्ने यो कुराहरू सबै समेट्नलाई उहाँहरूलाई पनि एउटा ट्रेन गर्दैछु। त्यसै गरी बुटवलमा रहेका हरेक नेवार समाजमा, नेवार सङ्गठनहरूमा आफूले जानेका कुराहरू, आफूले बुझेका कुराहरू, नेवारसँग सम्बन्धित कुराहरू सम्पूर्णलाई सिकाउँदै पनि आएकी छु। र कुरै गर्नु पर्दाखेरि महिलालाई चाहिँ कहिले चाहिँ अगाडि बढ्न कहिले पनि आमा बाउले कि रोक्छन्, कि दाजुभाइले रोक्छन्, कि श्रीमानले रोक्छन्, कि समाजले रोक्छन्, तर मैले यो फिल्डमा काम गर्दा मलाई समाजमा रहेका महान पुरुषहरू हुनुहुन्छ, महान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले गर्दा मलाई धेरै पीडाहरू भयो, धेरै प्रब्लमहरू आयो। मैले त्यो प्रब्लमहरू कसरी भोगेँ, कसरी त्यसलाई चाहिँ समाधान गरेँ त्यो मलाई पनि थाहा छ। हरेक दिन सानो सानो टुक्रा टुक्रा हुँदै मेरो हिम्मतहरू टुक्रिँदै गयो, तर मैले त्यो हिम्मतलाई सँगाल्दै राख्दा आज यो हिम्मतले म आज यत्तिको भएको छु। यतिको भन्दा पनि म समाजसेवीमा पनि धेरै राम्रो गर्छु, राम्रो गर्दै आएको पनि छु र गर्ने पनि छु। त्यसै गरी आफ्नो नेवारी जात, नेवार धर्म संस्कृतिहरूलाई सधैँभरि जगेर्ना राख्ने एउटा सङ्कल्प लिएको छु, त्यसलाई पनि सधैँभरि कायम नै राख्नेछु। र भोलिको पुस्ताहरूले पनि मैले जगाएर राखेका यी धर्म संस्कृति कलाहरूलाई उनीहरूले पनि जगेर्ना गरोस् भनेर यो कुराहरूलाई पनि सम्हालेको छु। र त्यसै गरी समाजमा रहेका सम्पूर्ण भनौँ टिनेजरहरू, उहाँहरूलाई पनि कुलतभन्दा पनि उहाँहरूलाई राम्रो बाटोमा हिँड्ने एउटा प्रेरणा हुने खालको मैले वातावरण सिर्जना गर्छु भन्ने एउटा सङ्कल्प लिएको छु। किनभने म त्यो उमेरमा हुँदाखेरि मलाई सपोर्ट गर्ने, मलाई सल्लाह सुझाव दिने कोही थिएन। म आफूलाई नै आफैले सल्लाह सुझाव दिन्थेँ। त्यही सल्लाह सुझावले गर्दा म आफैले आफूलाई मोटिभेट गर्दै आज यहाँसम्म आएकी छु। र यो सम्पूर्ण कामहरू मैले आफै गर्दै र मेरो परिवारले पनि सपोर्ट गर्नुभयो र त्यही अनुरूप मैले आज यति धेरै कुराहरू चेन्जेस ल्याएको छु र केही चेन्जले चाहिँ कतै न कतै मान्छेहरूलाई चेन्ज बनाएको छ भन्ने म आशा गर्छु। सामाजिक क्षेत्रमा हिँड्दा हिँड्दै र ब्युटी पेजेन्टहरू गर्दा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यही सिक्ने क्रममा मैले पनि आफूले जानेका, आफूले बुझेका कुराहरू विभिन्न क्षेत्रमा मैले सिकाएँ, गरेँ र त्यही सिकाउने क्रममा म पनि एउटा नयाँ कुनै कुराहरू गरौँ भनेर मैले एउटा कम्पनी खोलेँ, Barberi fashion event and management company. यस कम्पनीमा हामीले रहेका साना बालबालिकादेखि लिएर टिनेजरका भाइ बहिनीहरूलाई धेरै कुराहरू सिकाउने मौका पाएँ। यस्तो सिकाउँदा के हुन्छ भने हामीले बच्चाहरूलाई बाहिरी ज्ञान पनि भयो र टिनेजरहरूलाई नयाँ नयाँ कुराहरू सिक्ने, कुलतबाट टाढा राख्ने पनि एउटा नयाँ बाटो सिकाउने एउटा बाटो भेटियो। त्यो गर्दाखेरि नयाँ पुस्ताहरूमा नयाँ जोस जाँगरले उनीहरूलाई भरिपूर्ण गर्ने एउटा प्लेटफर्म पायो। त्यही भएर म आज एकदम खुसी छु। मैले Barberi fashion event and management company खोलेर त्यसको चेयरम्यान हुन पाएँ र यो सबै श्रेय म मात्र नभएर मेरा टिमहरूलाई पनि जान्छ। मेरा टिमहरू वर्कहरूले गर्दा म आज यहाँसम्म आइपुगेकी छु र हामी सबैले याद गर्नुपर्छ, हामीलाई आफूलाई मोटिभेट इन्सपायर गर्ने हामी आफै हौँ, अरू होइन। हामी अरूलाई देखेर ओ म यस्तो हुनुपर्छ भन्नुहुन्छ, तर यो यस्तो हुनलाई आफैले गर्नुपर्छ, आफै लागि पर्नुपर्छ र आफूले आफूलाई 100% दिनुपर्छ। र तपाईँ सत्य र तथ्य, सत्य तथ्य र इमान्दारको बाटो हिँड्नुहोस्, तपाईँ कहिले पछाडि फर्केर हेर्नु पर्दैन। जस्तै म आज पहिलेको दिन र अहिलेको दिनमा, पहिले मैले चलाएको पाइला र अहिले चलाएको पाइलामा धेरै फरक पाएको छु। म धेरै अगाडि बढेको छु। मलाई नचिन्ने मान्छे कमै होला। मलाई अहिले बुटोलदेखि लिएर बाहिरसम्म सबैले चिन्छन्। सामाजिक क्षेत्र होस् या इभेन्टका कार्यक्रमहरूमा होस् या हरेक कुनै पनि कार्यक्रममा होस्, उहाँहरूले मलाई चिन्नु नै हुन्छ। म भर्खरै कमैलाई चिन्छु होला, तर प्रायले मलाई चिनेकै हुन्छ। यो चिन्नु म मेरो कामले चिनेको हो, मैले गरेका कार्यहरूले चिनेको हो। त्यही भएर म भन्न चाहन्छु यहाँहरूलाई, हजुरहरू चाहिँ आफूलाई आफै बेस्ट दिने हो, तपाईँलाई बेस्ट अरूले दिने होइन। तपाईँलाई जन्म आमा बाउले दिनुहुन्छ, बाटो तपाईँलाई गुरुहरूले सिकाउनुहुन्छ, तर त्यो बाटोमा हिँड्ने कसरी भन्ने त्यो तपाईँहरूको सोच हो, तपाईँहरूको प्लानिङ हो। त्यो प्लानिङले तपाईँहरू अगाडि बढ्नुहुन्छ। त्यो अगाडि बढ्ने स्टेपले तपाईँलाई हरेकचोटि ठेस हुन्छ, हरेकचोटि चोट लाग्छ, तपाईँ लड्नुहुन्छ, बढ्नुहुन्छ, तर तपाईँ एक न एक दिन त्यो सक्सेसको बाटो हुन्छ।
Please subscribe to the channel for more technology videos. Thanks for watching.
जब तपाईँ सत्य लिएर तपाईँ म गर्छु भन्ने एउटा मोटिभ, तपाईँ गर्छु भनेर एउटा कल्पना गर्नुहुन्छ या तपाईँ आफूलाई ओ म गर्न सक्छु भनेर एउटा आफूलाई 100% राख्नुहुन्छ, तब मात्र तपाईँ त्यो ठाउँमा जान सक्नुहुन्छ।
Loves all God and take care.
त्यही भएर तपाईँले चाहिँ कहिले आफ्नो पछाडि फर्केर हेर्न कहिले पर्दैन। तपाईँ आफ्नो 100% दिनुभयो भने, आफूलाई आफैले मोटिभेट गर्नुभयो भने तपाईँ अभियसली एक न एक दिन तपाईँ सक्सेसको बाटो जानुहुन्छ। कसैले पेटबाट सिकेर आएको हुन्न, सबैले अहिले जन्मेरै सिक्ने हो र हामी नमर्जेलसम्म सिक्नुपर्छ र सिक्ने क्रममा कहिले तल कहिले माथि हुन्छ, तर त्यो कुराहरूलाई सम्झेर कहिले पछाडि नहुनुहोला, सधैँ अगाडि बढ्नुहोला।
किनभने हामी अगाडि बढ्यो भने हाम्रै लागि हुन्छ, हाम्रो परिवारलाई हुन्छ। तर त्यो परिवारको खुसी भन्दा आफूलाई जब जुन सक्सेस, कुनै पनि कुराको सक्सेस हुन्छ तब तपाईँले आफूलाई एकदमै खुसी र भाग्यमानी ठान्नुहुन्छ, ए मैले गर्न सकेँ। त्यस्तै म आज आफूलाई फिल गर्छु, I can do it, because मैले लास्ट 2008 को भन्नुपर्दा म फेसन फिल्ड लाग्दा 2008बाट म आजसम्म आउँदा म पछाडि कहिले फर्केर हेर्नु परेको छैन। म सधैँ आफूलाई अगाडि बढाउँदै गर्छु। मेरो पछाडिका दिनहरू सम्झिँदा मलाई कति गाह्रो भयो, कति अप्ठ्यारा बाटोहरू भयो भने म एउटा महिला भएर म यति गर्न सक्छु भने तपाईँहरू किन गर्न सक्नुहुन्न? महिलालाई जहाँ पनि जुन क्षेत्रमा पनि महिलालाई धेरै पछाडि पारेका छन्, तर पनि म एउटा महिला भएर आफूलाई आफैले हिम्मत दिएर, आफूलाई आफैले मोटिभेट, आफैलाई आफैले इन्सपायर्ड र आफैले आफैलाई आइडल मानेर अगाडि बढेर आज यो सक्सेसमा छु र सक्सेस भएकै पनि छु। हरेक क्षेत्रमा म लागेकै पनि छु, हरेक क्षेत्रमा मैले आफ्नो केही न केही योगदान गरेकी छु। त्यही भएर यहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु, कृपया अहिलेका टिनेजरका, अहिलेका नयाँ जेनेरेसनका भाइ बहिनीहरू, तपाईँहरू कहिले हार नमान्नुहोस्। भन्छ नि फेलियरले नि केही न केही गर्न सक्छ, फेलियर नै सक्सेस हो भनेर सक्सेसले कहिले गर्न सक्दैन। त्यही भएर फेलियर भएर गर्दै जानुहोस्, तपाईँ अभियसली एउटा सक्सेसको बाटोमा पुग्नुहुन्छ र त्यो सक्सेसको बाटोमा पुग्दा कहिले चिट नगर्नुहोला, आफूलाई सधैँ ट्रस्ट गर्नुहोला, आफूले हिँडेका बाटोमा इमान्दार साथ हिँड्नुहोला। त्यही भन्न चाहन्छु। धन्यवाद।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.